ढोका भाइ कता हिँड्दै कता हिँड्ने?
दोस्रो रुटको चाहिँ फर्स्ट।
दोस्रो रुटको फर्स्ट आज हमारो यो पाइप तान्नुमा। ल
तपाईँहरू कहाँ इटहरीबाट?
हजुर, इटहरीदेखि। हजुर,
इटहरीको टोली सेकेन्ड रुटको फर्स्ट हुनुभयो उहाँहरू। ल, किराँत छिमेकी
सरासरी आउँदैछ।
वातोङ परिवार हुनुहुँदो रहेछ। ए हुनुभयो नि त। लो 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 लो, बधाई छ। लो, दुःखका दिन चला गया, खड्को चला गया अभी। तपाईँहरू सातौँ नम्बरमा आउनुभयो। हेलो दर्शक नमस्कार मानवजीहरू, तपाईँहरूलाई भन्न चाहन्छु हामी बिहान यहाँ आइसकेका छौँ र आज भने श्रमबारको दिन हो र श्रम हाम्रो यहाँबाट सुरु हुनेछ आज। र सम्पूर्ण श्रमदाताहरू आउने क्रम रहेको छ भने उहाँहरू आउँदै हुनुहुन्छ। र यहाँनिर चाहिँ हामीले यो बनाएका पाइप काटेको झुर्काहरू कलेक्सन गरिरहेको अवस्था छ। हाम्रो श्रमदाताहरू पनि आउनुभएको छ र यसरी यो कलेक्सन गर्नुपर्छ। यसलाई चाहिँ लगेर फेरि हामी रिसाइकलमा दिनेछौँ। र यो फोहोरहरू पनि यसरी राख्न मिलेन, यो जैविक हुन जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ यसरी हामीले टिपेर कलेक्सन गरिरहेका छौँ। र इटहरीबाट पनि एक बस श्रमदाताहरू त्यहाँ आइसक्नु भएको छ र त्यहाँबाट यताबाटै हुन्छ। आज हाम्रो पाइप भनेको यहाँबाट यस्तो उसो लगेर माथि निकाल्नेछौँ, छड्के यस्तो यस्तो गर्दै परसम्म पुग्नेछ। त्यहाँदेखि परको लट फेरि हामी तान्नेछौँ। हेरौँ आज श्रमदाताहरूको उपस्थिति कस्तो रहनेछ।
त्यो चाहिँ
ल, यति बेला चाहिँ हामीले देखिरहेछौँ किराँत छिमेकी वातोङ परिवार इटहरी सातबाट आउनुभएको इटहरीको टिम हो उहाँहरू चाहिँ। इटहरीको टिम होइन त हजुरहरू? यसरी सबैभन्दा अगाडि उहाँहरू आइसक्नु भएको थियो। ल, हाम्रो चिया पाक्ने कार्यक्रम हुँदैछ यहाँ। हाम्रो खाजा पनि अलिकति
मलाई दिनु, म लाउँछु।
ए खाजा होइन नाना,
हजुर, खोइ अलिक अलिक भर्ने, अलिक अलिक कम्ती कम्ती हुँदैछ। आज टन्नै छ।
ल, आजको खाजाको व्यवस्था गरेको छ।
हाम्रो श्रमदाताहरू आउने क्रम जारी छ। यति बेला चाहिँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ र उहाँहरू आउँदै हुनुहुन्छ पछि पछि पनि थुप्रैजना अगाडि कोही आइसक्नु भएको छ। नजिक भएको कारणले गर्दाखेरि आफ्नै सवारीमा पनि थुप्रैजनाहरू पाल्नु भएको छ।
7 ठाउँमा बाँड्नेछौँ।
डाक्टर
भन्नुको मतलब एउटा पाइपमा 7जना मान्छे मात्रै हामी जान्छौँ, त्योभन्दा धेरै जाँदैन। छोरा मान्छे र छोरी मान्छे मिसिएर जान्छौँ। छोरी छोरीले मात्रै तानेर पुग्दैन होला, कति हुन्छ छोरी मान्छे कोही त हामीभन्दा बलियो हुनुहुन्छ है। छोरा छोराले मात्रै पनि नलैजाउँ, छोरा छोरी सबै मिलेर लैजाउँ। मेरो चाहिँ समूह यत्रो हो, समूहमा हामी 12 जना आएका छौँ, 12 जना एउटै पाइपमा जाने भन्ने खालको सोच विचार नराखिदिनु होला। हामी सबै एउटै समूह हो, एउटै परिवार हो है। त्यो म भन्न चाहन्छु। ताली बजाउनु पर्दैन है, ताली बजाउनु पर्दैन। र सबैजनालाई मेरो अनुरोध छ, एकछिन ध्यान दिएर सुन्नुहोला। तपाईँहरूले 7जनाले एउटा पाइपमा 7।
अब चाहिँ हाम्रो श्रमदान गीत सुरु हुँदैछ। यो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,
देशको गीत गाउन लाज लाग्यो भने सबैले स्वरले जोडले गाउनुहोस् है, सबैले गाउनुहोस् मास सास खोलेर।
देश बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। ल आजको हाम्रो चाहिँ अब सुरु भयो पाइप तान्ने काम। हामी धमाधम अब यहाँबाट चाहिँ लाने गर्छौँ। म अगाडि बढ्दैछु अब यहाँबाट। यो पाइप नउठिन्जेलसम्म यसलाई र उब्रेको चाहिँ मान्छे उतातिर जानेछ। देवी थानमा आइसकेको छौँ। अब हाम्रो 13 माला पाइप यता जानेछन् भने बाँकी रहेको 18 माला प्लस 12 माला गर्दाखेरि 30 माला चाहिँ यताबाट जानेछ। यो बाटो बाटै बाटो माथिबाट रुट भेट्नेछ। त्यसरी चाहिँ हामी अब यहाँबाट डिभाइड हुन्छौँ। ल अब चाहिँ हाम्रो यहाँदेखि यता पनि जाने उहाँले लिड गर्नुहुन्छ साथीहरूले र डाइभर्सन यहाँ गर्नुहुन्छ। यताबाट हाम्रो भनेको 13 माला जान्छ भने यता चाहिँ भनेको दाहिने 30 जान्छ। यहाँनिर यस्तो छ। हो, फर्स्ट पाइप हो जाँदैछ। यहाँ तपाईँहरूलाई अस्तिको भिडियो मैले देखाएको थिएँ। यहाँनिर चाहिँ एउटा धेरै राम्रो यहाँ चाहिँ एउटा पानी पोखरी छ। पानी आफैमा पनि एउटा जीवन हो। यो यत्तिको माथिको डाँडामा होइन यसरी चाहिँ पानी हुनु। यहाँनिर चाहिँ ठुलो कुण्ड छ, यहाँ देवीथान पनि छ। देवी देवताले बास गरेको भनौँ, माङले बास गरेको ठाउँ। यो डाँडामा पानी नपाइरहेको बेलामा चाहिँ यो आसपासमा चाहिँ यसरी पानी उम्रिएको छ। यहाँ सधैँभरि हरियो रहन्छ यो रुख बिरुवाहरू पनि, किनकि यहाँ पानीको कारणले गर्दाखेरि यहाँ त्यति साह्रो पतझरहरू भएको हामीले देखिँदैन। शिशिर पनि नआएको हो कि भन्ने जस्तो भान बनाउने छ यो ठाउँ देवीथान। ल माथिको यो खोलामा आइपुग्यो। यो साइडमा अरू पाइपहरू त्यताबाट आउँछन्, करैते करैते गर्दै आउँछ यता र यहाँबाट यसरी निस्किन्छ हाम्रो। अब चाहिँ भने म डेस्टिनेसनमा आइपुग्न लागेको छु। अब यस्तो छ हाम्रो फर्स्ट श्रमदाता, फर्स्ट ग्रुप, फर्स्ट टोली आइपुग्न लाग्नु भएको छ। त्यस पछाडि अरू आउँदै हुनुहुन्छ। बाँकी रहेको भनेको पल्लो डाँडामा आउनेछ। पल्लो डाँडादेखि पल्लो डाँडा, पल्लो डाँडादेखि पल्लो डाँडामा चाहिँ मेयर साहबहरू जानुभएको छ, किनकि पाइप एकै लटमा उठ्नेछन् लगभग एक एक लट तान्दाखेरि। तर टाढो उकालो भएको हुनाले निकै गाह्रो छ। ल आइगयो आइगयो अब चाहिँ। ल फर्स्ट टोली अब आइपुग्न लाग्नु भएको छ। सानो भाइ तल बसेर यता बठाबा हुन्थ्यो नि, तगडा थियो फुचे भाइ। यता है।
पानी अलिकति त्यहाँबाट पानी उपलब्ध गराइदिनु पर्यो हाम्रो सरहरू साथीहरू यहाँ श्रमदाताज्यूहरूले चाहिँ मलाई।
हामी तान्दैछौँ। ल हाम्रो फर्स्ट ग्रुप माथि पुऱ्याइसक्नु भएको छ भने हाम्रो सेकेन्ड थर्ड ग्रुप पनि आइरहेको छ तलबाट।
पट्टि जति पनि जानुभएको छ।
ल हाम्रो सेकेन्ड ग्रुप आइपुग्नु भयो सरहरू। सेकेन्ड ग्रुप, सेकेन्ड ग्रुप। ओहो ल ल ल ल ल ठेलुङ दाजु पछाडिबाट ठेलुङ। सेकेन्ड ग्रुपको आइपुग्नु भयो सबैजना अहिले। ल ल ल थर्ड ग्रुप पनि आइपुगिहालेको छ। अब दुःखका दिन चला गया, अभी डेस्टिनेसन आइपुगिसक्यो, आइपुगेको अब चाहिँ। यसो त्यो ठुलो रुखको साइडबाट जानु नि, छड्के छड्के। ल हाम्रो तेस्रो ग्रुप पनि आइसक्नु भयो डेस्टिनेसनमा। अब लगभग पुग्यो जस्तै नै हो। यसरी यो ठ्याट्ट छड्के छड्के हेरेर जानुहोस् है। ल ल ल ल आयो आयो आयो। अब तेर्सै हो यस्तै। हजुर यो रुट चाहिँ अलिक राम्रो हो अरूभन्दा। अरू परतिर छाडो छ कि, यो त कराइँदै कराइँदै नै हो नि लगभग, अलिअलि मात्रै छाडो हो। हो पक्कै पनि। ल आइपुग्नु भयो तेस्रो ग्रुप तपाईँहरू। अब लगभग पुगेको। पाइप उति आउँ हाम्रो, अलिक त्यस्तो त्यस्तो लगेर अलिक परतिर। ल ल ल आइपुगिहाल्नु भयो तपाईँहरू पनि आइपुगिहाल्नु भयो।
अघि त उकालोमा त अजिङ्गरले तानेको तानेको हुँदैन,
अजिगर होइन त
अजिङ्गरले ओह्रालो तानेको तानेको थियो अघि, अहिले त अजिङ्गर हिँड्यो अगाडि लाग्यो। हजुर अजिङ्गरलाई जित्यौँ हामीले।
अगाडि बढ्यो अजिगर।
अब चाहिँ
साँच्चै नै यो पाइप यस्तो जङ्गलमा यस्तो हेरी पठाउँदाखेरि ठुलो कालो अजिगर जस्तो देखिन्छ। टक्क त्यहाँदेखि आउँदै हुनुहुन्छ। ल आइसकेको छ पाइप लाइनमा। अनि डोरी चाहिँ सबैजनाले खोलेर ल्याउनुपर्छ। हजुर हाम्रो चौथो टोली पनि आइपुग्नु भयो। एकदम मुस्किल छ, गाह्रो छ, उकालो उकालो बाटो हो। यहाँ त उकालो दुई ठाउँ मात्रै थियो, अर्को ठाउँतिर चाहिँ धेरै ठाउँ उकालो छ। तर जे भए पनि श्रमदाताहरू उहाँहरू एउटा योगदान दिनको लागि आउनुभएको जस्तै कठोर पनि पार गर्नुहुन्छ, त्यो एउटा अभ्यासले देखाइसकेको कुरा छ। खड्को गयो है तपाईँहरूको खड्को यसरी।
हो। यो ठ्याक्कै तपाईँले देख्नुहुन्छ एउटा हाइवे जस्तो, यो चाहिँ फायर लाइनको लागि हो। यता पनि हरियो छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। अनि यता उँधो पनि हरियो छ। यहाँबाट हेर्नुहोस्, यो ठ्याक्कै एउटा हाइवे जस्तो यसरी गएको छ पाइपलाइनमा। यो चाहिँ हाम्रा साथीहरूले फाँड्नु भएको हो। यसै गरी चाहिँ यो पाइपलाई फाँडेर फायर लाइन गर्नको लागि पनि तयार हो। अब यो बिरुवाहरू त थियो होला भन्ने सवाल उठ्छ भने यता सयौँ बिरुवाहरू छन्। यो सबै पछि डढेलोले भातक बुदुक खाने हो। अनि हाम्रो हरिवन नेपालको धन चाहिँ यस्तो खाली खाली छ, एउटा एउटा मात्रै रुख छ। यसरी रुखहरू सकिँदै गएको अवस्था छ। नयाँ बिरुवाहरू डढेको कारणले गर्दा कहिले पनि ठुलो बन्न र बढ्न पाउँदैन। हाम्रो मर्दन भाइ रहेछ टोली प्रमुख, यहाँ दिदी बहिनीहरू हुनुहुन्छ।
मर्दन भाइको टोलीमा अस्ति पर्दा चिउरा भत्कियो।
हो र?
कताहरू त्यसरी दौडियो चोकेला गएको तेरो।
ए अँ हो त है, तपाईँको मर्दन भाइ टोली प्रमुख दह्रो तान्छ नि।
अप्ठ्यारोमा बिराएको थियो, थोरै ठेलो भरि जस्तो
पुग्नु भयो नि त। लो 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 लो, बधाई छ। लो, दुःखका दिन चला गया, खड्को चला गया। अभी तपाईँहरू सातौँ नम्बरमा आउनुभयो। छाडो ल्याउनुहोस् ल यता। ल ल, अब हामी यहाँनिर चाहिँ भनेको यो डाँडाको लागि ठिक्क चाहिँ भनेको काउन्टिङ गरेर ल्याएको ब्यालेन्सको पाइप ठ्याक्कै ल्याइसक्नु भएर राखिसक्यो। अब हामी भोलिन्टियरहरूसँग यता अगाडि बढ्दैछौँ। अब श्रमदाताहरू तलतिर जानुहुनेछ र हामी चाहिँ यताबाट फेरि अर्को टोलीसँग हामीले यहाँ भेट हुन लागेका छौँ। अब त्यस पछाडि अर्को डाँडा छ पर, अनि अर्को डाँडा छ। सबै डाँडाहरूमा कति कति पिस लानुपर्ने भन्ने चाहिँ एक्युरेट नापेको भइन्छ। कहिलेकाहीँ अलिकति बिचमा मिस्टेक भयो भने एउटा दुईवटा पिस हुनसक्छ, एउटा दुईवटा टुक्रा मात्रै माला होइन, नत्र ऱ्याङ्को ठ्याङ मिल्छ। किनकि त्यति धेरै मेहनत गरेर मैले मेरो भाइहरूसँग चाहिँ नापेको हुन्छु, मेहनत गरेको हुन्छु। रेकी गर्नको लागि कहाँ कहाँबाट चाहिँ पाइप सठिक तरिकाले लान सकिन्छ भन्ने हदैसम्मको सम्भावित र सजिलो बाटोहरू रोजेर मेहनत गरेको हुन्छु। त्यसले गर्दा नि सजिलो हुन्छ। अहिले यहाँ पारी यो खोलाभन्दा पारीको लागि ठ्याक्क नापेर गरेको हुनाले त्यति नै हो। होइन भने यो खोलामा तल झार फेरि मुटुको जुइना छिनिने गरी यो खोला कटाउ त्यस्तो हुँदैन। पर डाँडाबाट ल्याएर माथि टी आकारमा फैलाइन्छ पाइपहरू। र यो डाँडाबाट पनि आइसकेको छ पाइप यहाँ पर, किनकि तलबाट छुट्याएर तपाईँले देखिहाल्नुभयो। ल है, यताको टोली पनि आइपुग्यो। ल सकियो, भयो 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 भयो, हुन्छ हुन्छ, भयो भयो भयो। हाम्रो दोस्रो रुटको चाहिँ पहिलो टोली तपाईँहरू। ल पर गएर कराउँदै गर्नु त यता झन्डै। डोरी चाहिँ फुकाङ है। ल दोस्रो रुटको चाहिँ फर्स्ट।
दोस्रो रुटको फर्स्ट आज हमारी यो पाइप तान्नुमा।
तपाईँहरू कहाँ इटहरीबाट? इटहरीको टोली सेकेन्ड रुटको फर्स्ट हुनुभयो उहाँहरू। ल किराँत छिमेकी वातोङ परिवार हुनुहुँदो रहेछ। ए सेकेन्ड रुटको सेकेन्ड टोली पनि आइपुग्नु भयो। सेकेन्ड रुटको सेकेन्ड टोली अलिक अगाडि बढ्नु। राम्रो डोरी खोल्नुहोस्, बाँध्न खासै पर्दैन पनि। ल सेकेन्ड रुटको सेकेन्ड टोली यहाँहरू, सेकेन्ड रुटको सेकेन्ड टोली कडा राम्रो कडा। फर्स्ट टोलीको पनि सक्यो। सेकेन्ड रुटको सेकेन्ड टोली कडा। सर नमस्कार है। सेकेन्ड रुटको थर्ड टोली तपाईँहरू है, सेकेन्ड रुटको थर्ड टोली। ओभरअलमा चाहिँ तपाईँहरू 16औँ मालामा हुनुहुन्छ हजुर, तर सेकेन्ड रुटको चाहिँ थर्ड टोली। हाम्रो 43 मालाको काम यता सकिएको छ भने हाम्रो उतापट्टि परको उसमा 12को पनि सकियो, 55 भइहाल्यो भने उतापट्टि हाम्रो 56 माला छ, जसको लागि भनेको ओम सर लगायत प्रसाद सरहरू उतापट्टि हुनुहुन्छ, त्यो काम भइरहेको छ। हामी यताको लट चाहिँ कम्प्लिट 100% कम्प्लिट गरेर हामी अगाडि बढिरहेका छौँ।
देशभक्ति निक्लियो है फेरि।
हजुर, यहाँ तलबाट तपाईँहरूले पठाएको पाइप यो म डाँडामा रिसिभ गरिसकेँ।
ढुङ्गा भाइ बतायो, बताइदियो।
यस्तो गरी तानिराखेको अवस्था छ, भिड छ, एकदमै गाह्रो पनि छ। ढुङ्गा झर्छ है। एकदम अप्ठ्यारोमा, एकदम अप्ठ्यारोमा हामी छौँ अहिले। के गर्ने, यस्तै हो, सङ्घर्ष छ उधो। यहाँ देख्नुहुन्छ सङ्घर्षको दिनहरू गाह्रो छ, गर्दैछौँ। आजको चाहिँ सबैभन्दा अप्ठ्यारो ठाउँ यो।
उसको बारेमा ल। ल आदरणीय साथीहरू, दर्शकवृन्द, आज हाम्रो फ्रेममा हुनुहुन्छ हाम्रो हिरण राई, हतुवागढी हतुवा गाउँपालिकाको हाम्रो फर्स्ट आज आउनुभएको श्रमदाताज्यू। उहाँ एकदमै कलाकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, चरी बाजा, एलम्बर बाजाहरू बजाउने होइन। उहाँले अब हाम्रो धरती हाम्रो आकाश एउटा पातबाट बजाएर हामीलाई सुनाउँदैछ साथीहरू।
हुन्छ
ल।
धन्यवाद, धन्यवाद। सुरुमा पनि लगेको तपाईँले देखाएँ र यो अन्तिम विश्व हाम्रो 2 किलोमिटरको दूरीको अन्तिम पाइप मेयर साहब पनि यहीँ हुनुहुन्छ। हाम्रो अन्तिमको यो 2 किलोमिटर पुरा भएको पाइप हो। निकै नै साह्रो परेको छ आज, तान्दा तान्दा निकै नै गाह्रो भएको छ जे होस्, तर मजा आएको छ। पसिनाले लथरकै भिजिएको छ, हात पाउ साह्रै नै गलेको छ, एकदमै गरिरहेको छ। मानवजीहरू 4 बजेर 20 मिनट गइसकेको छ। मेयर साहबहरू ओह्रालो झर्दै हुनुहुन्छ। आजको श्रमदान निकै नै आक्रामक रह्यो र निकै नै गाह्रो पनि रह्यो, चुनौतीपूर्ण रह्यो। अलिकति यो अप्ठ्यारो ठाउँहरूमा गाह्रो पनि हुने गर्छ र चाहिँ यो रुटमा आएको बेला हाम्रो पाइप त्यहाँसम्म आइसकेपछि अब यहाँदेखि खोलासम्म कति लाग्छ भनेर यता आएको बेलामा हामी गन्दै झर्नेछौँ, किनकि फेरि टाइम लिएर गन्दै आउनुभन्दा अहिले नै बरु एकछिन मेहनत गरेर चाहिँ जानेछौँ। बरु 5 बजीसम्म किन नलागोस्, हामी खोलासम्म पुगेर खोलाभन्दा यता हामीलाई PN 16 कति, PN 10 कति लाग्ने रहेछ भनेर निर्कुल गरेर जानेछौँ, ताकि एक काम दुई पन्थ भयो र हाम्रो फेरि यहाँनिर आउनु परेन। यो लोकेसनहरू सबै र रुटहरू यहाँ हेरिसकेपछि, सोचिसके पछाडि फेरि दोबारा यहाँ आएर waste of time and waste of energy anything गर्न परेन। त्यसो भएको हुनाले चाहिँ हामी काउन्टिङ गर्दैछौँ। यहाँसम्म 42 पिस, 42, 43, 43, 44। PN 10 चाहिँ हाम्रो 116 पिस भयो माथिबाट भने। अब यता चाहिँ PN 16 छ। भन्नु मतलब यो चाहिँ एकदमै ओह्रालो भएको हुनाले यो ओह्रालो हानेको छ यहाँनिर। यसमा चाहिँ हाम्रो धेरै बाक्लो थिकनेस ज्यादा भएको चाहिँ हालिएको छ PN 16। र यो हेभी हुन्छ एकदमै। अब यो गर्नेछौँ। त्यस पछाडि यो यहाँ मात्रै होइन, पारि पनि यो छ। त्यसले गर्दा यो चाहिँ कति छ त टोटल भनेर हामी गर्नेछौँ। अब चाहिँ अघि नै 5 बजिसकेको छ महानुभावज्यूहरू। अब खाना खाने काम भर्खरै सकियो र यहाँ अब अलिअलि बाँकी छन् क्यारे। अब एकछिन रमाइलो गरेर हामी लाग्नेछौँ। तपाईँ सम्पूर्ण महानुभावज्यूलाई धेरै धन्यवाद। Thank you for watching okay Dharan. र आज एकदमै मेचरमा चाहिँ काम भयो। सबैजनालाई धेरै धन्यवाद। Thank you so much सबै श्रमदाताहरूलाई।